यसको उत्सव, यसको महोत्सव मनाऊ भन्ने खालको जुन किसिमको सामाजिक रूपमा पृष्ठपोषण हामीलाई प्राप्त भयो, त्यसले हामीलाई यो कार्यक्रम गर्ने कुरामा थप हौसला पनि प्रदान गर्यो। तसर्थ आज हामी 1000 अङ्कको यो समयसम्म आइपुग्दाखेरि हामीलाई थुप्रै पाठकहरूले थुप्रै भौतिक रूपमा यहाँ उपस्थित हुने कुराहरू नसकेको कुनै कारणवश देश बाहिर अथवा विराटनगर बाहिर भएको पनि जानकारी पाएका छौँ। परशुराम खापुङ कोशी प्रदेशका प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यूलाई कार्यक्रम स्थलमा ल्याउँदै हुनुहुन्छ। मैले अघि पनि निवेदन गरेँ, हाम्रो प्रमुख अतिथिको ढिलोको कारणले हामीले कार्यक्रममा ढिलाइ गरेका होइनौँ। हाम्रो उपस्थितिलाई बाक्लो बनाउने उद्देश्यले अलिकति थोरै हामीले कार्यक्रम परशुराम खापुङज्यूको उपस्थिति छ। म उहाँलाई मञ्चमा आइदिन र उहाँलाई यो कार्यक्रममा आयोजनाको तर्फबाट, आयोजकको तर्फबाट फुलको गुच्छाले विशेष साहित्य सम्मान तथा केही कृतिको पनि विमोचन हुँदैछ। कृति विमोचन समारोह समिति 2081 का अध्यक्ष संयोजक श्री मोहन भण्डारीलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति छ, म उहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। विराटनगर महानगरपालिकाका निवर्तमान मेयर, त्योभन्दा पनि बढी अहिले प्रदेशसभाका सदस्य माननीय भीम प्रसाद। आज केही कृतिहरू विमोचन हुँदैछ र केही भाषिक विषयहरूमा त्यसको समीक्षा र केही अन्तर्क्रियात्मक कार्यक्रम पनि हुँदैछ। यसका लागि भारतबाट राजस्थानी भाषाका वरिष्ठ पनि आउनुहुन्छ। परिवारको आधा अङ्ग उहाँको अर्धाङ्गिनी पनि उपस्थिति छ। हुन त उहाँलाई हामीले मञ्चमा नै बस्न आग्रह गरेका थियौँ, तर लामो समयसम्म मञ्चमा बस्नुहुँदा तल कवि लक्ष्मण नेवटियाकै कविता सङ्ग्रह शब्दयज्ञ काठमाडौँदेखि यही कामको लागि आउनुभएका आदरणीय प्रमोद प्रधान, जसले आज कवि लक्ष्मण नेवटियाको कविता सङ्ग्रह शब्दयज्ञको समीक्षा गर्नुहुन्छ, म उहाँलाई मञ्चासनको लागि हार्दिक अनुरोध गर्दछु। मैले थुप्रै विशिष्ट व्यक्तिहरू देखिरहेको छु। म उहाँहरूलाई केही समयपछि सम्बोधन गर्नेछु। एउटा कार्यक्रमको सुरुको एउटा कार्यक्रम छुटेको छ तथा सम्मान गर्छु, पछाडि बस्नुभएको छ। हामीबीच साहित्य क्षेत्रका थुप्रै विशिष्ट व्यक्तित्वको उपस्थिति छ। हामीबीच प्राध्यापक कृष्ण पोखरेलको उपस्थिति छ। म उहाँको स्वागत तथा सम्मान व्यक्त गर्दछु। हामीबीच कवि गजलकार मधु पोखरेलको उपस्थिति छ। म उहाँको स्वागत सम्मान गर्छु। छेउमा बलराम पोखरेलज्यू हुनुहुन्छ, उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। रामबाबु दाहाल हुनुहुन्छ, उहाँको स्वागत।
कवि लक्ष्मणजी नेवटियालाई सबै उपस्थितहरूको तर्फबाट बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन, आज 25 गते आइतबार ऐतिहासिक दिन हो। ऐतिहासिक दिन यो मामलामा होइन कि लक्ष्मणजीको सम्मान हुँदैछ, ऐतिहासिक यो मामलामा कि एक व्यक्तिले एउटा पत्रिकामा लगातार 1000 सातासम्म 1000 कविता प्रकाशित गरे। यो इतिहासमा उल्लेख हुने दिन छ। यसलाई हामी ऐतिहासिक दिवसको रूपमा, ऐतिहासिक दिनको रूपमा हामी मान्नुपर्छ र यो स्थापित पनि भइसकेको छ। लक्ष्मण मैले बोल्ने आवश्यक पनि छैन। उहाँ एउटा अन्तर्मुखी कार्यकर्ता हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ भाषासेवी हुनुहुन्छ।
मोरङ व्यापार सङ्घकै पूर्व अध्यक्ष श्री महेश दाजुको उपस्थिति छ। म उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी शङ्करलाल अग्रवालज्यू जो व्यापार सङ्घकै पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। देवेन्द्र अग्रवालज्यूको उपस्थिति छ, उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यस्तै कविराज नेपालीज्यूको उपस्थिति छ, म उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। माननीय प्रदेश प्रमुख स्वागत तथा सम्मान गर्न चाहन्छु। थुप्रै व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्व हाम्रो बिच एकराज भट्टराई सर उपस्थित हुनुहुन्छ, उहाँको स्वागत तथा सम्मान चाहन्छु। हाम्रो बिच उपभोक्ता जागरणका अभियानका एउटा अभियन्ता कृष्ण प्रसाद भण्डारी मार्सेलीज्यूको उपस्थिति छ, उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य कमल रिमाल जो हाम्रो सदस्य पनि हुनुहुन्छ, उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठक हुनुहुन्छ, म उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु।
थुप्रै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, म सम्झेसम्म स्वागत तथा सम्मान गर्न चाहन्छु। अब हामी मूल कार्यक्रमतर्फ प्रवेश गर्दैछौँ। आजको मूल कार्यक्रम भनेको कवि तथा व्यङ्ग्यकार लक्ष्मण नेवटियाज्यूलाई सम्मान गर्ने, साहित्य सम्मान गर्ने कार्यक्रम छ। त्यो सम्मान छौँ, तर आखिरमा लक्ष्मण नेवटिया को हुनुहुन्छ त, उहाँको यो सिर्जनाको उर्वरताको प्रेरणा आखिरमा के हो त भन्ने विषयमा एउटा
गएर नराख्ने, हरदम सशक्त उपस्थिति जनाइरहने नाम पनि हो लक्ष्मण नेवटिया। विक्रम सम्वत 2011 सालमा पिता रामस्वरूप नेवटिया र माता जयदेवी नेवटियाको पुत्रको रूपमा जन्मिनुभएका लक्ष्मण कुमार नेवटिया साहित्यको क्षेत्रमा लक्ष्मण नेवटियाका नामले स्थापित र परिचित हुनुहुन्छ।
लक्ष्मणको कुनो भनेर जो 1000 पुर्याएको छ त्यो आफैमा एउटा धेरै कठिन काम हो, किनभने यसमा निरन्तरता दिनुपर्ने अवस्था रहन्छ र यो के भने आफ्नो व्यापार व्यवसायमा लागेको व्यक्तिले यसरी निरन्तरता दिन सक्नु भनेको आफैमा एउटा महत्त्वपूर्ण कुरा छ र म यसमा धेरै बधाई दिन चाहन्छु उद्घोष परिवारलाई पनि र नेवटिया, लक्ष्मण नेवटियाजीलाई पनि, जो उहाँले काम गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय काम छ। र यसमा खालि लेख्ने मात्रै होइन, समय सापेक्ष र आवश्यकता अनुसार यो पुनः लेख्ने चलन छ। यसकारण त्यसको यहाँ उहाँले परिपूर्ति गर्नुभएको छ, अत्यन्त प्रशंसनीय काम छ, म यसको प्रशंसा गर्छु।
विराटनगरको सत्यनारायण र जनता विद्यालयबाट विद्यालय शिक्षा आर्जन गर्ने क्रममै साहित्य सिर्जनामा आकर्षित बन्नुभएका उहाँले महेन्द्र मोरङ क्याम्पसमा वाणिज्य शास्त्र पढिरहँदा पनि साहित्यिक सङ्गत प्राप्त गर्नुभएको थियो। विराटनगर स्थित नेवटिया परिवारका पुराना सदस्य रामदयाल नेवटिया, जसले हिन्दी साहित्यमा कृष्णदासका नाममा विशिष्ट स्थान बनाउनु भएको थियो, उहाँकै परिवारका भतिज हुनुहुन्थ्यो लक्ष्मणका पिताजीहरू। हजुरबुबाको सृजन कर्मको सकारात्मक छाप क्रमशः बुबा पुस्तामा पर्यो। त्यही प्रभावले लक्ष्मण नेवटियाका ठुलो बुबा र पिताजी पनि लेखन र कला क्षेत्रमा निपुण बन्नुभयो। कला साहित्यप्रति अनुरागयुक्त पारिवारिक माहौलले लक्ष्मण नेवटियालाई लेखनतिर डोर्याएको थियो।
यसको मुख्य कारक तत्त्व मेरा पुर्खाहरू हुन्। यहाँको जानकारीको लागि आजभन्दा 100 वर्ष अगाडि मेरा हजुरबुवाका काका रामदयाल नेवटिया, उहाँ हिन्दी साहित्यमा कृष्णदास भनेर ख्यात हुनुहुन्छ। उहाँका 3वटा पुस्तक प्रकाशित भए। त्यो पुस्तक अहिले पनि मसँग उपलब्ध छ। अहिले रिप्रिन्ट पनि पटक पटक भइराखेको छ। त्यसमा लक्ष्मण मङ्गला भन्ने पुस्तक धेरै फेमस भयो।
श्री लक्ष्मण नेवटियाज्यूको मुख्य आकर्षण, मुख्य कार्यक्रम सम्पन्न गरेका छौँ। अब हामीसँग केही
बारेमा कुरा गर्दथेँ, तपाईँ कस्तो राम्रो लेख्नुहुन्छ, मलाई चाहिँ एकदम मनपर्छ, व्यङ्ग्यात्मक शैलीमा लेखेको हुन्छ, अनि किन मनपर्छ भनेर उहाँले मलाई सोध्नु पनि हुन्थ्यो। अनि अब जस्तो नदीको पानीले बगेर चाहिँ त्यसको फोहोर लैजान्छ, तपाईँले समाजको चाहिँ समाजमा चाहिँ भएका कुरीतिहरू, विसङ्गतिहरू, समयको विसङ्गति, समाजको विसङ्गति, व्यक्तिका विसङ्गति, अहिले राजनीतिक आस्थाहरू भएका पार्टीहरूका विसङ्गतिलाई यति राम्रोसँग घोचेर लेख्नुहुन्छ व्यङ्ग्यात्मक शैलीमा, मलाई त्यो मन पर्दछ।
परिवारको प्रेरणा र साथीहरूको सँगसँगै आफूलाई निरन्तर लेख्न प्रेरित गरेको बताउने लक्ष्मण नेवटियाले पहिलो पटक 2039 सालमा लक्ष्मणका कुतकुती नामक हास्यव्यङ्ग्य कविता सङ्ग्रह प्रकाशित गर्नुभएको थियो। उहाँको उक्त कृति विराटनगरबाट प्रकाशित पहिलो हास्यव्यङ्ग्यको पुस्तक पनि थियो। अमृत गीता नामक श्रीमद् भगवत गीताको हिन्दी भाषामा सरल पद्यानुवाद गर्नुभएका उहाँले समाजकै गीत, थोपा थोपा जिन्दगी, यो जोसँग सम्बन्धित छ लघुकथा सङ्ग्रह लगायतका कृतिहरू पनि सृजना गर्नुभएको थियो।
कुनै पनि मानिस समर्पित भएर कुनै काम गर्यो भने त्यो लक्ष्यमा पुग्दो रहेछ। लक्ष्मणजीले 20 वर्षदेखि यो लेखिराख्नु भएको छ र यो उहाँको एकदम लगनशीलताको प्रमाण हो। यो विभिन्न विधामा उहाँ लेख्नुहुन्छ, व्यङ्गको रूपमा नि लेख्नुहुन्छ प्रायः, र यो उहाँको जुन साहित्यप्रति समर्पण, समाजप्रति समर्पण, त्यसको प्रतीक हो यो। 1000 अङ्क पुर्याउनु धेरै ठुलो परिश्रमको र लगनशीलताको कुरा हो यो। म यसलाई सकारात्मक रूपमा लिन्छु र उहाँले धेरै मिहिनेत गर्नुभएको छ।
यसको निरन्तरताको म कामना गर्दछु कि उहाँले यस्तै लेख्दै जाउन् र आजीवन लेख्दै जाउन् भन्ने मेरो शुभकामना पनि छ।
साहित्यकार बसन्त चौधरीको नेपाली कविता सङ्ग्रह वसन्तको मारवाडी भाषामा अनुवाद गर्नुभएका उहाँले भोजपत्रमा लेखिएको भेटिएको अग्रभागवतको नेपालीमा अनुवाद समेत गर्नुभएको छ। लक्ष्मणका मारवाडी कविता, व्यङ्ग्यधाम, शब्दयज्ञ, अदृश्यका अन्तर्दर्शन हिन्दी कविता सङ्ग्रह लगायतका कृतिहरू पनि प्रकाशित छन्। लेखक नेवटिया उद्घोष राष्ट्रिय दैनिकमा 1000 अङ्कसम्म निरन्तर स्तम्भ लेखनको कोसेढुङ्गा पार गर्ने एकमात्र लेखक पनि हुनुहुन्छ।
हाम्रो लक्ष्मण नेवटिया भनेको व्यङ्ग्यका कविबाट हामी उहाँलाई चिन्ने गरेको छौँ र उहाँ एउटा विराटनगरको प्रतिष्ठित कवि मन्दिरमा पर्नुहुन्छ र यो लक्ष्मणको कुनो जुन आइतबार, हरेक आइतबार जुन उद्घोषमा आउँछ, त्यो हामी वेट गरेर त्यो कुनोलाई हामी पढ्छौँ। 18 सालदेखि निरन्तर उद्घोषमा जुन लक्ष्मणको कुनोलाई स्थान दिएको छ, म उद्घोषको सम्पादकदेखि लिएर उहाँको सम्पूर्ण टिमलाई म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा कविलाई लिएर जुन आज एउटा उहाँलाई सम्मान गर्ने जुन उहाँले गरिदिनुहुन्छ, यसबाट पक्कै नै आउने दिनमा यस्ता साहित्यकार कविहरूले स्थान पाउनेछ भन्ने विश्वास लिएको छु।
लक्ष्मणको कुनो नामक लोकप्रिय स्तम्भ, व्यङ्ग्य कविता तथा सामूहिक चेत बोकेका उहाँका छोटा कविताहरूले हरेक हप्ता सजिने गरेको छ। 1000 अङ्कसम्म निरन्तर स्तम्भ लेखनको कीर्तिमान बनाउनुभएका लेखक नेवटियाको यो अनुपम उपलब्धिमा उद्घोष दैनिक आफै पनि गौरवबोध गर्दछ।
हामीले दैनिक पत्रिका 2062बाट सुरु गऱ्यौँ, 61बाट। त्यसको झन्डै एक वर्ष पछाडि उहाँ हामीसँग जोडिनु भयो र उहाँले निरन्तर रूपमा आजसम्म पनि हरेक साता एउटा कविता उहाँको प्रकाशन हुन्छ, लेखिरहनु भएको छ उहाँले निरन्तर रूपमा। त्यसै क्रममा यो 1000 अङ्क आज पुग्दैछ। र अर्को हामीले भन्नै पर्ने, मैले भन्नै पर्ने कुरो के हो भने एउटा टिममा बसेर हामीले पत्रिका प्रकाशन गरेको 20 वर्ष हुँदैछ। यो पनि एउटा ऐतिहासिक कुरो हो, किनभने यसरी पत्रिका यति लामो समयसम्म एउटा टिमले सञ्चालन गरेको अरू घटना छैन। मलाई थाहा विराटनगरमा त्यो भयो जस्तो मलाई लाग्दैन। त्यसमा एउटा मान्छे यसरी जोडिनु हाम्रो लागि अति खुसीको कुरो, उहाँ चाहिँ बधाईको पात्र पनि हुनुहुन्छ।
हाम्रा प्रिय लेखक लक्ष्मण नेवटियाको लेखन यात्रा यसरी नै निरन्तर अघि बढिरहोस् हामी कामना गर्दछौँ। पत्रकार, लेखक, पाठक, विज्ञापनदाता तथा समस्त शुभचिन्तकहरू सहितको साझा मञ्च उद्घोष दैनिक एउटा परिवार पनि हो। यो परिवारका तर्फबाट सक्रियता, निरन्तरता र साधनाका साक्षात स्वरूप लक्ष्मण नेवटियाको सुस्वास्थ्य र दीर्घ जीवनको समेत कामना गर्दछौँ।
केही पुस्तकहरूको विमोचन सम्पन्न अलिकति सदुपयोग गर्दै हामी बीच केही विशिष्ट व्यक्तिज्यूहरूको उपस्थिति छ। म उहाँहरूको स्वागत तथा सम्मान व्यक्त गर्दछु। हामीसँग पत्रकार महासङ्घका प्रदेश उपाध्यक्ष कुमुद अधिकारीको उपस्थिति छ। म उहाँको स्वागत तथा सम्मान गर्न चाहन्छु। नेपाल औषधि व्यवसायी सङ्घ।
चाहिँ समाजमा त्यो कुराले ल्याउनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा जस्तो लाग्दछ। यस्ता खालको चाहिँ कृतिहरू अझै आउन् र हामीले हाम्रो समाजमा भएका विकृति र विसङ्गतिहरू जति छन्, विकृति र विसङ्गति मात्र भनेर भन्दिनँ, राम्रा पक्षहरू पनि समाजका छन्, त्यसलाई पनि ल्याउनुको लागि चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यस्ता खालको भूमिका अझै उहाँले खेल्नुहोस्। सम्मानित आज उद्घोष दैनिकबाट हुनुभएको छ। 1000वटा अङ्क एक एक हप्तामा उहाँले एक एकवटा गरी निकाल्नु भएको छ। त्यसको लागि त्यति मात्रमा सीमित नराखेर यसलाई अझै चाहिँ के भन्दाखेरि राम्रो तरिकाले राम्रो तरिकाले अझै चाहिँ के भन्छ 1000 होइन 10,000 15,000 होइन 1 लाख 2 लाख चाहिँ अङ्क निकाल्नुहोस् भन्ने शुभकामनासहित उहाँको चाहिँ छोरा बुहारी पनि बस्नुभएको छ, नातिनी पनि बसेको छ त्यहाँ। त्यो नातिनी चाहिँ मेरो छोरीको साथी अनि छोरा चाहिँ मेरो राउन्ड टेबलको सँगैको टेबलर हो। त्यस कारण पनि एक खालको सम्बन्ध यो परिवारसँग मेरो सधैँ रह्यो। सधैँ चाहिँ यो परिवारको उन्नति होस् र प्रगति होस्, सबै चिताएको भगवान्ले पुर्याओस् भन्ने शुभकामनासहित म आफ्नो मन्तव्य।
ज्यूहरूलाई अत्यन्तै गहन ढङ्गले थोरै समयमा धेरै अर्थ खुल्ने गरी समीक्षा गरिदिनको लागि म अनुरोध
श्री लक्ष्मण नेवटियाज्यू, आदरणीय भाउजू लगायत विशिष्ट महिला तथा सज्जनवृन्द, सर्वप्रथम म आज उद्घोष दैनिकद्वारा आयोजित यस कार्यक्रममा मेरा अत्यन्त प्रिय घनिष्ठ मित्र लक्ष्मण नेवटियाजीले लेख्नुभएको स्तम्भको 1000 अङ्क पुगेको यो कार्यक्रममा समुपस्थित हुन पाउँदाखेरि अत्यन्त गौरवको बोध भएको छ। लक्ष्मण नेवटियाजीको बारेमा, उहाँका कृतिका बारेमा भन्न खोज्यो भने धेरै कुरा भन्नुपर्ने हुन्छ, धेरै समय लाग्छ। त्यसकारण म धेरै कुरा समयको सीमिततालाई ध्यानमा राखेर मात्र केही कुराहरू भन्छु। लक्ष्मण नेवटियाजीलाई आज धेरै पहिलो भाषा होइन, नेपाली भाषा जसको दोस्रो भाषा पनि होइन। नेपाली भाषा उहाँको मलाई लाग्छ तेस्रो भाषा हो। पहिलो भाषा उहाँको मारवाडी हुनुपर्छ, दोस्रो भाषा उहाँको हिन्दी हुनुपर्छ र तेस्रो भाषा मात्रै उहाँको नेपाली हो। तर आफूले तेस्रो भाषामा लेखेका कविताहरूमा पनि उहाँमा नेपाली भाषाप्रतिको, नेपाली साहित्यप्रतिको जुन सचेतना पाइन्छ, जुन मोह पाइन्छ, त्यो मलाई लाग्छ हामीले कहिले पनि बिर्सनु हुँदैन।
लोग जाना शुरू हो गया ना, वहाँ गेट पर वो खाना खा के जाएगा, हम बोले हाँ खाना खोल दिया है।
हामीले मारवाडी समुदायलाई जहिले पनि उद्योग र व्यापारसँग मात्रै जोडेर हेर्ने गरेका छौँ। अहिले पछिल्लो चरणमा त झन् धेरै कुराहरू आइरहेका छन्, तर एउटा साहित्यको पाठकको हिसाबले, नेपाली भाषा र साहित्यको क्षेत्रमा केही अलिअलि काम गरेको हिसाबले तपाईँहरूलाई कतिलाई थाहा छ, मारवाडी समुदायले पनि नेपाली भाषा र साहित्यको क्षेत्रमा योगदान दिएको छ। तपाईँहरूलाई याद हुनुपर्छ, हामीले पण्डित मेघराज शर्माजीको छोरा यहीँ हुनुहुन्छ, सुरेश प्रसाद शर्मा, उहाँका तरुण तपसीको अनुवाद उहाँले गर्नुभएको छ। तपाईँहरूलाई कति थाहा छ सुरेश प्रसाद शर्माजीको नेपाली साहित्य भण्डारले मलाई लाग्छ म साहित्य क्षेत्रमा लाग्नुभन्दा अगाडि उहाँहरूले चाहिँ नेपाली भाषा र साहित्यका मेरो विचारमा 3 दर्जन जति किताबहरू प्रकाशित गरिसक्नु भएको छ। यो कसलाई कतिलाई थाहा छ? यो विराटनगरमा नेपाली भाषा र साहित्यको क्षेत्रमा यो समुदायले गरेको योगदानलाई अब अभिलेखित गर्ने बेला भएको छैन। हामीले हामीले आफ्नो मनमा चाहिँ एउटा त्यसलाई खोज्नु एउटा राम्रो सुरुवात गरेको छ भन्ने मलाई लाग्छ। म यसका लागि मेरा अत्यन्त प्रिय मित्र, जुन मैले पत्रकारिता सुरु गर्दादेखिको मेरा प्रिय मित्र मोहन भण्डारीजी, उद्घोष परिवार र सबै साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु।
अगाडि आइदिनको लागि अनुरोध गर्दछु। नेपाल अग्रवाल सभाका पदाधिकारीलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। एक वर्षसम्म निरन्तर हाइकु लेखिरहेको कुरा नछुटाउनु होला भनेर हाम्रो यहाँ गोपाल रेग्मीजीले साहित्यकार मलाई
परम सम्माननीय।
लक्ष्मण नेवटियाको छोरा हुनुहुन्छ र यो कार्यक्रमको आयोजनामा उहाँहरूले पनि ठुलो योगदान पुर्याउनु भएको छ। त्यसै गरी सोनी नेवटिया जो कलेज पनि पढाउनुहुन्छ, उहाँको परिवारको सदस्य। देवांशी नेवटिया नातिनी हुनुहुन्छ। यो उहाँहरूको पूर्ण परिवार हो।
उपस्थिति है, कृपया अग्रपंक्तिमा आकर आसन ग्रहण करो प्लीज। अब मैं स्वागत मंतव्य के लिए प्रमुख कार्यक्रम संयोजक श्री भीकमचंद सरल जी न विनम्र अनुरोध करूँ।
फास्ट ले जाऊंगा। मैले के कार्यक्रम में कुछ संक्षिप्तीकरण भी करे गयो है।
कई जना संग्रहण में, कई जना वक्ता में कौन भी रख पा रहा, क्योंकि यो दूसरो कार्यक्रम है और सभी लोग या तो भोजन के बाद चल गए या अभी जाने के मूड में है। आज के ये कार्यक्रम का प्रमुख अतिथि वरिष्ठ साहित्यकार भारत से पधारा श्रीमान कल्याण सिंह जी शेखावत, मंच में उपस्थित विशिष्ट महानुभाव तथा यह सभागृह में उपस्थित अति विशिष्ट महानुभाव लोग, यो हार्दिक स्वागत करूँ। म यो कार्यक्रम मारवाड़ीमा नै सञ्चालन गर्न गइरहेको छु, सञ्चालन पनि भइरहेछ, बोल्न पनि गइरहेको छु मारवाड़ी भाषाकै कार्यक्रम भएको हुनाले। र मारवाड़ी भाषा सबैले बुझि नै हाल्नुहुन्छ। द्वारा व्हाट्सएप ग्रुप बनाकर मारवाड़ी भाषा को साहित्य ने आगे बढ़ाने को प्रयास लगातार कुछ वर्षों से हो रही है। आप लोगों में लाग रहा हो, लक्ष्मण जी भी लाग रहे हैं और बहुत से लोग लाग रहे हैं। तो मैं आप लोगों ने बधाई देना चाहूँ कि जो किताब आज विमोचन हुई लक्ष्मण जी के द्वारा संपादित मारवाड़ी भाषा कविता संग्रह, लेखक जी रचनाकार है, जिन्होंने सम्मान को कार्यक्रम भी है। सागे सागे साहित्यकार जनकवि कल्याण सिंह जी को भी भारत के जयपुर से पधारे हैं यही कार्यक्रम के लिए, बिना को भी सम्मान को कार्यक्रम है। तो कार्यक्रम में भी आप जितना जल्दी जितना फास्ट संक्षिप्त रूप में संचालन कर रहा। पुनः आप लोगों को स्वागत, अभिवादन, अभिनंदन करते हुए मैं आप लोगों को मेरो स्वागत मंतव्य।
रामनगर, सोडाला, जयपुर। भारत संचार निगम लिमिटेड के मुख्य लेखाधिकारी के पद जयपुर से सेवानिवृत्त। लेखन विधा हिंदी और राजस्थानी में दोहा, गीत, गजल, छंद, सोरठा, कविता आदि तथा गद्य, सामाजिक, आर्थिक, पर्यावरण, गांव और खास तौर से प्यासी शारदी नदी आदि विषयों पर लेखन। राजस्थान पत्रिका में राजस्थानी दोहा 63 दिन लगातार 2023 में तथा 35 दिन 2024 में छपे हैं। ढूंढारी में समाचार जगत अखबार में प्रतिदिन एक राजस्थानी दोहा और रविवार को एक राजस्थानी लेख नवंबर 2023 से लगातार छप रहे हैं। चावड़ा का की प्रकाशन चावड़ा की खातिर राजस्थानी में बाल साहित्य कविता संग्रह, राजस्थानी संसार एवं समर्पण 2 युवराज नवेलो 2021 में छपी है। म्हारी बाराखड़ी 2021 बच्चों के लिए कहानियाँ राजस्थानी में छपी है। बालू के टीबो 2021, तालाब 2021 हिंदी भाषा में छपी हुई है। वन संरक्षण 2023, कार्बन उत्सर्जन 2023, कचरा प्रबंधन 2023, शुद्ध जलवायु में हरियाली 2023, इकोसिस्टम 2023, जलवायु परिवर्तन एवं सफल पर्यावरण 2023, दूजा राजस्थानी भाषा में छपी हुई कविता श्याम भजन रंगोल भजन संग्रह ढूंढारी महक 2013, जीन माता चालीसा 2014, तुलसी बिरवो डावरी 2014, नाटक और रूपक 2025 हिंदी में छपी हुई है। बैकुंठी उपन्यास राजस्थानी हिंदी अनुवाद में, गुलाब के फूल नवगीत संग्रह प्रकाशनाधीन, मंदिरों का वैभव जयपुर रियासत के प्रकाशनाधीन, दोहा सतसई 2 गीत संग्रह राजस्थानी में गीत इत्यादि। सम्मान में साहित्याचार्य 2016, हथौड़ी सम्मान 2017, कायाकल्प साहित्य भूषण नोएडा 2018, जनक कवि सम्मान 2020, राजस्थानी भाषा वैश्विक सम्मान व पुरस्कार नेपाल 2022, महाकवि पृथ्वीराज राठौड़ पुरस्कार 2024, अखिल भारतीय साहित्य परिषद कोटपुतली बहरोड जिला राजस्थानी भाषा सम्मान 2024, माहेश्वरी पुस्तकालय कोलकाता, अम्बू शर्मा, नैन्सी बोरा।
आई रे आई शुभ घड़ी आई, लहर खुशी री ल्याई। 1000 लेखन री ख्याति चारों दिशा में छाई। गोल्डन बुक रिकॉर्ड में भैया नाम है थारो आयो। आज पूरे समाज रो भैया मनड़ो घनो हरसायो। गोल्डन बुक रिकॉर्ड।
नेपाल में छाई खुशियाँ।
किरण जी, मैं मारवाड़ी में बोलने में कमज़ोर हूँ, पर भाई साहब लक्ष्मण भाई साहब की प्रेरणा से लिखना शुरू करी और मैं लिखने में सफल भी हुई। नेपाल में मारवाड़ी भाषा संस्कृति अपने लिए बहुत ही आवश्यक और ज़रूरी है। यो नेपाल में मारवाड़ी भाषा ने मान्यता दिलाने के लिए जका अपना अग्रज महानुभाव है, बाको योगदान अतुल्य है, आप पाना भी भूल कौन सका। भी मैं सुरेश भाई साहब सुरेश शर्मा जी बाकी मेहनत लगन नेपाल में जिस टाइम में जनगणना का टाइम में और भाषा ने मान्यता दिलाने के टाइम में जो को योगदान रहो सुरेश भाई साहब और लक्ष्मण भाई साहब और विक्रम भाई साहब को, वो आज भी मने स्मरण है। आपा यही बिना संघर्ष के बिना आपना मान्यता को नहीं मिली, भी मान्यता का पीछे कितना योगदान है, कितना का भी मैं बलिदान भी है, आपका समय को बलिदान जगह दिया है। अब माननीय आपना सामने है, एक बार जोरदार ताली से को स्वागत करो। आज नेपाल में मारवाड़ी भाषा ने जकी एक मान्यता मिली है और यह जो किताब जका कवि का जन्म हुआ है वह जन्म यही को नहीं होया, इनके पीछे भी एक बहुत बड़ी कहानी है। लक्ष्मण भाई साहब जितना भी साहित्यकार ने जन्मदाता है, माँ को जन्मदाता बोल रहा हूँ मैं लक्ष्मण भाई साहब ने। मैं बच्चा में लिखती थी, भूल गई थी, मेरा पिताजी खुद एक साहित्यकार था और मैं शादी के बाद, ब्याह के बाद में मैं एक तरीका से साहित्य क्षेत्र नहीं भूल चुकी थी, पर लक्ष्मण भाई साहब का झंझोड़ने से और बाकी प्रेरणा से आज मैं एक फिर एक साहित्य के रूप में उभर कर आई हूँ। यो मेरो एक नयो जन्म ही समझो जो मैंने लक्ष्मण भाई साहब इस साहित्य क्षेत्र में दिया है।
इतनी बढ़िया बोल सके हैं तो बाकी जानवर। आप सबने हमारी जय श्री जी, जय खाटू श्याम, जय सालासर बालाजी और जय श्री राम। भगवान पशुपतिनाथ और गौतम बुद्ध की देवभूमि का देवतुल्य भाई बहन ने ए मरुभूमि का टाबर कानी से राम राम। नेपाल मारवाड़ी कविता संग्रह जो छप्यो उनमें खूब पढ़ियो, आप पढ़ और उनका मैंने जो पढ़ियो सबका सब 63 के लिए मैं लिख सको, पर थोड़ा सो समय ने देखता हूँ यहाँ कुछ कमी रह जाए तो उनके लिए मैं माफ़ी चाहूँ एडवांस में। यहाँ तो यूँ तो जग में मित्र बहुत हैं, यूँ तो जग में मित्र बहुत हैं, सरल भाई जी सरल बहुत। यूँ तो जग में मित्र बहुत हैं, सरल भाई जी सरल बहुत हैं, सरल बहुत हैं। ये जो 63 तरह का फूल खिलोड़ा मारवाड़ी के मायने आया है, यहाँ के लिए भाई लक्ष्मण जी नेवटिया की साधना रो परिणाम है, जिका इतना जनारी रचनावां ने भेड़ी कर एक सुंदर पोथी रे माए सजार प्रस्तुत करन रा काम ने सिरे पुगाया। इन माए दो राय को नहीं कि मायड़ भाषा मारवाड़ी अपनी सगला की घूंटी की भाषा है, जलम घूंटी में मिलोड़ी है। ढाणी गांव शहर और राजस्थान रे सागे ही आखा देश में भी बड़ा चाव से बोली जाए है, किंतु अगर देखो जाओ तो संसार का सब देशों में ही मारवाड़ी बोली जाए। अमेरिका के मायने तो एक आध यूनिवर्सिटी है कि है जो मारवाड़ी भाषा ने मान्यता दे रखी है, और यह सौभाग्य है कि नेपाल के मायने भी मारवाड़ी भाषा ने सरकारी भाषा को मान्यता प्राप्त है। पर दुर्भाग्य है अपना राजस्थान को जो 1948 से लेकर आज तक संघर्ष कर रहे हैं, पर मान्यता देवा के लिए कोई तैयार नहीं। यह सरकार में अभी जो सरकार बनी, उन सरकार का मंत्री हैं जोगेश्वर जी गर्ग, वे भी कवि हैं, लेखक हैं, बहुत अच्छे हैं, पर वो कांग्रेस के टाइम में तो वो खूब करता रहा, पर अब वहाँ की बारी आई तो वह भी कह हो जाएगा हो जाएगा, यूं कर फिर वह भी टक्का दें साहब। इनरे साथ ही संसार रा हर एक कोना में इनरा बोलनिया घना ही है। इतरो ही कोनी नेपाल में तो राजस्थानी मारवाड़ी रा नाम से मान्यता भी मिली है और बहुत खुशी की बात है। और यह बात मैंने भाई लक्ष्मण जी बताया, सरल भाई साहब भी बताया, तो उन टाइम मैंने बहुत हुई। मैं ए बात ने ले सब जगह सारा लोगों से कही कि भाई बैठे मिलोड़ी तो आपने मिलवाओ, मंत्री जी से भी कहा, पर अभी तक सफलता कौन मिली। मायड़ भाषा नेपालवासी श्री लक्ष्मण नेवटिया जी, भीकम चंद जी के सागे